यो अहिले सरकारलाई, खास गरी बालेन सरकारलाई पार्टीभित्रबाट सहयोग देख्नुहुन्छ हुँदैन? जस्तो अमरीश कुमार सिंह लगायतका नेताहरू, उहाँको सायद मलाई लाग्छ सचिवालय या बालेनजीमा चाहिँ के परेको छ भने पार्टी सभापतिकै निर्देशनमा यो मेरा विरुद्ध चाहिँ एक किसिमको प्रहार हो भन्ने बुझाइ छ अरे के?
हजुर, अब त्यस्तो खालको कुराहरू पनि चाहिँ अब आइ नै रहेको छ त्यो होइन। अब एक किसिमको अब त्यो कन्फ्लिक्टको अवस्था त अब सुरुवातबाट नै अब देखिएको, अहिले अलिकति बाहिर चाहिँ अब बाहिर अलिकति सर्फेसमा आएको हो, भित्रभित्र पहिला नै थियो भन्ने कुराहरू छन्, स्पष्ट हो त्यो कुराहरू होइन। अहिले आएर अब छर्लङ्ग रूपमा चाहिँ उहाँहरूले अब कतिपय अवस्थामा फेरि रविजीले हाम्रो त्यस्तो कुनै खालको कन्फ्लिक्ट छैन भन्ने हिसाब किताबबाट पनि उहाँले बोलिरहनु भएको छ होइन। बालेन्द्र शाहले प्रधानमन्त्रीले पनि होइन सरकार अब पार्टीबाट सहयोग नै भएको छ भनेर पनि अब कतिपय अवस्थामा चाहिँ बोलिरहेको अवस्थाहरू पनि छ होइन। तर मिलाएर चाहिँ अगाडि बढ्नु पर्यो। कन्फ्लिक्ट आउनु फेरि राम्रो कुरा पनि हो। मथापछि कतिपय अवस्थामा यो फेयर हुनुपर्छ, पोजिटिभ हुनुपर्छ, इन्टेन्सन राम्रो हुनुपर्छ। यसले यदि मोडिफाई, आफू मोडिफाई हुन, पार्टीलाई मोडिफाई गर्न, सरकारको कार्यक्रम र कार्यविधिलाई मोडिफाई गर्न पनि यसले चाहिँ सहयोग गर्छ नि त। यसले सेकेन्ड
तपाईँलाई के लाग्छ, पार्टी र सरकार अलग अलग हो कि एउटै सिक्काका दुई पाटा हुन लाग्छ? यो अलिकति दूरी बढ्नु या त्यसलाई अलि क्लोजली गर्नुमा चाहिँ के फरक लाग्छ तपाईँलाई? कहाँनिर यहाँ उहाँहरूको बिचमा अलि मिलिरहेको छ कि छैन लाग्छ, या उहाँलाई फ्रिली काम गर्न छोडे अवस्था लाग्छ?
अब अलिकति प्रधानमन्त्रीको चाहिँ अब कार्यशैली त्यो टिमको कुरा यहाँले गरिहाल्नुभयो उहाँले होइन। अब सांसदमा पनि उहाँ अब उपस्थित नहुने, कतिपय फङ्सनमा उपस्थित नहुनेदेखि लिएर अब यो पार्टी कार्यालयमा पनि नपुग्ने, त्यहाँ कोअर्डिनेट कोअपरेसन त कतिपय अब चाहिँ यो कुराकानी नगर्ने भन्ने त्यो पनि एउटा चाहिँ कमजोरी नै हो त्यो होइन। त्यो उहाँले अब त्यो सबै कुराहरू त्यो एउटा संसदीय अभ्यासमा त्यो प्रक्रियाहरू चाहिँ उहाँले पुरा गरेको राम्रो हुन्थ्यो। कतिपय अवस्थामा सरसल्लाह भएन होला। अब पार्टी र सरकार त अब फरक फरक कन्सेप्ट भए पनि पार्टीकै एजेन्डा र उद्देश्यलाई चाहिँ सरकारले चाहिँ पुरा गर्ने हो नि त। फेरि चुनावी
खै त 100 दिनमा 100वटा उहाँहरूको लिस्ट थियो त कति पुरा भयो लाग्छ तपाईँलाई?
अब यसमा धेरै अब कामहरू त अब अगाडि बढ्दै होला, बढिरहेको होला। अब महत्त्वपूर्ण कुराहरू
तर बोल्नु र गर्नुमा फरक हुँदो रहेछ नि त डाक्टर साहब, होइन?
अनि यो त एकदम हो, एकदम हो, किनकि अब सिक्दै जाने हो। कतिपय कुराहरूमा अहिलेको सरकारको चाहिँ अब कमी कमजोरीहरू नै अब छन्, धेरै छन् होइन। अब यो भ्रष्टाचारको सम्बन्धी कुरा हो,
तपाईँलाई लाग्छ यो सरकार सफल हुन्छ? ठिक,
अब सफल अब बनाउनु पर्छ। अब हार्ने छुट छैन यो सत्तालाई, मैले बारम्बार भनेको छ। यो सरकारले पनि निकास दिनु सकेन भने कसले दिन्छ भन्ने प्रश्न हुन्छ, देशलाई घाटा हुन्छ, राजनीतिक अस्तित्व।
तर बाहिर चर्चा भने अस्ति संसदमा पनि आवाज उठेको देखियो, बालेन सरकारलाई रिप्लेस गरेर नयाँ सरकारको रूपमा चाहिँ रविको इन्ट्री गराउने कि भन्ने सम्मको चाहिँ चर्चा गरे है मान्छेहरूले।
हजुर, अब त्यो चाहिँ अब म्यान्डेट विपरीत हुन्छ त्यो चाहिँ, किनकि 5 वर्षसम्म चाहिँ बालेन प्रधानमन्त्री बन्ने, रविले पार्टी चलाउने, उहाँले चाहिँ अब सरकार चलाउने भनेर त्यो सबै डकुमेन्टेड कहाँ केही त पक्कै पनि भएको होला, त्यति बेला बाहिर आएकै कुरा हो। चुनावी मेनिफेस्टो पनि अब चुनावमा जाँदाखेरि पनि त्यही हिसाब किताबले नै उहाँहरू बाहिर जानुभएको हो होइन।
के लाग्छ तपाईँलाई त त्यसो भए स्थानीय तहको चुनावसम्म बालेनलाई लगेर जाने, चुनावमा चाहिँ परिणाम हेरेर चाहिँ बालेनको चाहिँ स्ट्राटेजी या बालेन सरकारलाई राख्ने कि त्यसको विकल्प खोज्ने, त्यो तयारीमा देख्नुहुन्छ तपाईँ?
त्यसो हुँदाखेरि अनि बरु त्यस्तो हुनसक्छ, बरु आलो पालो हुनसक्छ। पावर सेयरिङकै अब कुरा नै ले नै सबैभन्दा चाहिँ अब अहिलेको टसलको विषयवस्तु हो भने चाहिँ आलो पालो गर्न सकिने भयो, त्यो सबैभन्दा राम्रो हुन्छ होइन। पावरकै कुरामा चाहिँ अब त्यो भएको हो भने त्यो हुनसक्छ, होइन भने अब रविले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी म्यान्डेट अनुसार 5 वर्ष चाहिँ अब बालेन्द्र शाहले लिड गर्ने मौका दिँदाखेरि नै राम्रो हुन्छ, किनकि त्यसले निकास पनि दिन्छ। सहयोग गर्नु पर्यो, पार्टीले सहयोग गर्नु पर्यो। अब बालेन्द्र शाह प्रधानमन्त्रीले पनि पार्टीसँग सहमति सहकार्य
होइन, कति कति सहयोग गर्ने रविजीले त गरिरहनु भएको जस्तो लाग्छ होइन, तर पछिल्लो समय देखिन्छ यो अख्तियार र चाहिँ सरकारको बिचको टसल के हो जस्तो लाग्छ? जस्तो अब मान्छेहरूले के भन्छन् भने अख्तियारको कार्यालय पनि प्रधानमन्त्रीको छाया कार्यालय हो, एउटा शाखा हो पनि भनेर सुनियो मान्छेहरूले। हिजो अख्तियार प्रमुखको पनि अलिअलि दुखेसो छ बिचरा, अब काम गर्न खोजेँ मैले, काम गर्न परिणाम दिन खोजिरहेको छु भन्नुभयो। रविजीले भन्नुभयो सरकारबाट कुनै अवरोध भएको छ भने तपाईँहरू कारवाही गर्नुहोस् भनेर पनि भनेको देखिन्छ। अहिले तपाईँले हेर्नु न, यो खगेन्द्र सुनार र आइजिपीको लफडा के हो लाग्छ तपाईँलाई?
अब उहाँको लफडा अब यो अलिकति उहाँले अब दमदारसँगले अब कुराहरू उठाइरहनु भएको छ होइन। अब चप्पलमा पनि खाने, कपडामा पनि खाने, अब के के भनेर त्यो किसिमको अब सोझै अब भ्रष्टाचारको कुराहरू उहाँले संसदीय समितिमै उठाउनु भएको छ। अब त्यो समिति भनेको अब गरिमामय ठाउँ हो, सानोतिनो सडकमा कफी हाउस पनि होइन त्यो चाहिँ होइन। अब विषयवस्तु के हो, अब उहाँले भनेको मैले हिजो पनि सुनेँ, एउटा छानबिन समिति बनाउनुपर्छ न्यायिक।
तर उहाँ आफै न्यायाधीश होइन नि त, उहाँले त उठाउने विषय मात्रै हो। त्यसमा अब सार्वजनिक रूपमा उठेपछि महालेखा परीक्षकको कार्यालय होला, अख्तियारलाई त्यसको लागि के हो त एउटा अब त्यसका विङ्सहरूले कसरी काम गर्छ होइन। तर खगेन्द्र सुनारजी त आफै न्यायाधीश बनिरहनु भएको छ भनेर भन्नु पनि गृहमन्त्रीले।
अनि उहाँले जसरी बोलिरहनु भएको छ त्यसले चाहिँ अब एक किसिमको प्रहरी प्रशासनलाई अब कमजोर बनाउँछ भन्ने मलाई लाग्छ। त्यो अलिकति अब डिग्निटीभन्दा बाहिरको अब विषयवस्तु हो त्यो चाहिँ। अब अरू अब प्रपर निकाय जो छ अब त्यो निकायबाट छानबिन गराए भइहाल्यो। छानबिन गर्नु त केहीले रोक्दैन, सबैले अब आन्सरेबल हुनैपर्छ। आरोप लागेपछि अब त्यो आरोप उठाएपछि उहाँले पनि पुष्टि गर्नु पर्यो, सरकारले पनि त्यही अनुसार छानबिन गरेर चाहिँ सत्य के हो अब त्यो बाहिर ल्याउनुपर्छ।
तर मान्छेहरूले भन्छन् आइजिपी दानबहादुर कार्कीलाई हटाउने रणनीतिमा चाहिँ एउटा समूह छ भन्छन् नि, मान्छे उहाँलाई हटाएर मनोज केसीलाई चाहिँ आइजिपी बनाउने तयारीमा हुनुहुन्छ अरे क्या, भित्रभित्रै रासपाको तयारी।
अब त्यस्तो खालको अब हल्लाहरू पनि छ।
किनभने दानबहादुर कार्की चाहिँ आइजिपी बन्नुभएको चाहिँ सुशीला कार्कीकै सरकारको समयमा हो होइन।
अब
अब यो सरकारले चाहिँ पर्फर्मेन्स जसरी अहिले पक्राउ गर्यो, पक्राउ गर्न खोज्यो, त्यसमा अलिअलि कहीँ कतै चाहिँ सरकार र चाहिँ दानबहादुरजीको बिचमा अलिकति मिसम्याच जस्तो देखिन्छ होइन। त्यो तयारीमा चाहिँ यसरी चाहिँ विवादमा झिक्ने, विवादमा ल्याउने र दानबहादुरलाई लात हानेर चाहिँ अर्कोलाई ल्याउने भन्ने पनि छ है।
अब त्यस्तो खालको अब नियत सरकारको हो जस्तो मलाई लाग्दैन। अब एउटा व्यक्तिले, एउटा सांसदले उठाएको प्रश्न हो, त्यो पनि गम्भीर त गम्भीरै कुरा हो होइन। अब सांसद पद भनेको अब एकदम गरिमामय हो, यो जोकको विषयवस्तु होइन। त्यसो हुँदाखेरि अब राजनीतिक कारणले नै अथवा केही कुरा नमिलेकै आधारमा चाहिँ अब यसरी प्रहरी प्रमुखहरूलाई अथवा कसैले हटाउने ल्याउने खालको खेल हो भने यसले झनै अस्थिरता बढाउँछ। यसले चाहिँ अब प्रहरी प्रशासन सङ्गठनलाई पनि यसले राम्रो गर्दैन, डिस्करेज गर्छ होइन। यो गलत छ, तर सत्य तथ्य चाहिँ अब बाहिर आउनुपर्छ। यत्रो कुरा उठिसकेको कुराहरू छ, अब भ्रम हो कि सत्य हो कि यथार्थता के हो, तथ्य के हो, फ्याक्टहरू बाहिर आउनु पर्यो। अब यो जिम्मेवारी भनेको त अब राज्य सत्ताकै काम हो। अब एप्रोप्रिएट निकाय जो छ, गैर निकाय, अब त्यहाँबाट चाहिँ अब अनुसन्धान भएर छानबिन भएर बाहिर आउँदा नै राम्रो हुन्छ, किनकि प्रश्न त उठिसकेको अवस्थाहरू छ होइन।
प्रश्न त्यो अब कसले उठायो भन्ने कुरा हो, कुन अर्थमा कसरी उठायो भन्ने कुरा।
यथास्थितिमा यसले त्यतिकै
यो देशमा को चोखो छ र भने उहाँ आइजिपी साहबले भन्नुभयो नि त को दुधले नुहाएको छ र को यहाँ चोखो छ र ठुला कुरा गर्ने।
होइन, पहिला पनि पत्र पत्रिकामा विचार
हामीसँग तपाईँहरूका कति निवेदन छन्।
उहाँले त्यो भन्नुभयो। अब 2-3 महिना
मैले त भन्छु दानबहादुर कार्की सरलाई चाहिँ मेरो त आग्रह के छ भने फाइल खोल्नुहोस्, तपाईँ ठोकिदिनुहोस्, फाइल खोल्नुहोस्, जजसका विरुद्ध फाइल चाहिँ खोलिदिनुहोस्, फुर्ती नहान्नुहोस् होइन, तपाईँ घुर्की नहान्नुहोस्, ठ्याक्कै खोल्नुहोस्, जजसको छ समात्नुहोस् कराप झ्याप यो होइन हुन्छ नि, डरले कहाँ हुन्छ भने होइन, बोल्ने कुराको पछि लाएर हुँदैन।
यसो छ। अब 2-3 महिना अगाडि पनि अब हजुर हजुर
मेरो त आग्रह छ। ल खैर, अब शेरबहादुर देउवाजीको इन्ट्री पछि नेपाली कङ्ग्रेसको विषयले एउटा प्रवेश लिएको छ, एउटा लाइन हिन्दू राष्ट्रको पक्षमा देश जान सक्छ?
हजुर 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 फेरि एकचोटि प्रश्न दोहोऱ्याउनुहोस् त भानुजी, अलिक सुनिनँ। हजुर
तपाईँ कहाँ हुनुहुन्छ भन्ने हो। अब यो परिस्थिति यस्तो छ हेर्नुहोस् होइन, अब देउवाजीको इन्ट्री भएसँगै देश हिन्दू राष्ट्रको पक्षमा जाने सम्भावना र कङ्ग्रेसको एउटा लाइन जुन किसिमले गएको छ त्यसलाई कसरी हेर्नु भएको छ भने?
हजुर हजुर होइन, त्यस्तो हुँदैन, त्यो गलत कुरा हो त्यो। अहिले अब देउवा आउनुभयो, अब आफ्नै एउटा समूह बनाएर अगाडि बढेको अवस्था छ होइन।
हजुर,
मुद्दा सर्वोच्चमा चलिरहेको अवस्था छ। यसो हुँदाखेरि अहिलेसम्मको अब आधिकारिक अब सभापति नेपाली कङ्ग्रेसको चाहिँ अब गगन थापा नै हो। सर्वोच्चको आदेश र अब निर्वाचन आयोगको जुन पहिलाको निर्णय नै अहिलेसम्म कायम छ। मुद्दा चलिरहेको छ, यो फैसला हुनलाई समय लाग्छ। त्यसो हुँदाखेरि अब त्यो देउवाको त्यो खालको आगमनले खासै अर्थ राख्दैन। सबैभन्दा राम्रो उपाय त अब देउवाको समूह जो जो हुनुहुन्छ अहिले, उहाँहरूले चाहिँ अब आफूलाई चाहिँ अब राजनीतिबाट सन्यास
के देख्नुहुन्छ तपाईँ? अदालतले के मान्छेहरूले बाहिर एक किसिमको अलिअलि चियो चर्चा गरेर सुनिन्छ, जिब्रो टोकेको पनि सुनिन्छ होइन, अदालतमा चाहिँ यो त्यत्तिकै चाहिँ देउबाजी फर्किनु भएको छैन भन्छन् है मान्छेहरूले। तपाईँलाई के लाग्छ नेपाली कङ्ग्रेसको आधिकारिकताको सन्दर्भमा के हुनसक्छ?
अब यसै हो त्यो त अब यसमा धेरै अब
यो निस्सा भने के हो, निस्सा किन मगाइयो होइन, निस्सा आदेश भने के हो भन्नुहोस् त।
होइन, यो चाहिँ अब अनुमानको आधारमा हामीले बोल्न हुँदैन। अब निर्वाचन आयोगले एउटा निर्णय गर्यो, त्यसको विरुद्धमा चाहिँ देउवा समूह सर्वोच्च गयो। सर्वोच्च गएपछि अब दुईजना न्यायाधीशको बेन्चले निर्वाचन आयोगको कुरालाई चाहिँ अब सदर गरिदियो। त्यसको विरुद्धमा सुनवाईको मौका भएन, अन्याय भयो, प्रमाण बुझिएन भनेर त्यसको विरुद्धमा चाहिँ पुनर्वलोकनमा फेरि अब देउवा समूह गयो।